बेसी सहर नगरपालिका वडा नम्बर 8 मा नवनिर्मित भीमसेन स्थान सडक मार्गको उद्घाटन गरिएको छ। बुधबार कार्यक्रमका बीच बेसी सहर नगरपालिकाका प्रमुख गुमन सिंह अर्यालले सडकको उद्घाटन गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख अर्यालले उपभोक्ता समितिले गुणस्तरीय सडक निर्माण गरेको भन्दै धन्यवाद व्यक्त गर्नुभयो। साथै अर्यालले छोटो समयमा सडकको निर्माण सम्पन्न भएकाले यसको संरक्षण गर्न उपभोक्ता समितिलाई आग्रह गर्नुभयो।
तयार हुनुहुन्छ, कोही सामाजिक भावनाले ओतप्रोत हुनुहुन्छ, उहाँहरूको संरक्षण हामीले गर्न सिक्न पर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। किनभने समाजमा सधैँ सामाजिक काम गर्ने व्यक्तिहरूको आवश्यकता पर्दछ र यस्ता पूर्वाधार निर्माणका कुराहरू हुन सक्छन्, यो बाहेकका अन्य क्षमता विकासका कामहरू हुन सक्छन्। यी सबै काम गर्नको लागि समाजमा रहे बसेका केही सकारात्मक सोच भएका मानिसहरूलाई हामीले उपयोग गर्न सक्नुपर्ने हुन्छ। उहाँको त्याग, तपस्या, जाँगर, जोसलाई पनि सदुपयोग गर्नुपर्ने हुन्छ। यहाँ त्यसरी नै सदुपयोग गर्नुभएको अवस्था छ।
अर्को प्रसङ्गमा अर्यालले बेसी सहर सडक क्षेत्रमा 6 स्थानमा सडक पिच गरिएको र बेसी सहर क्षेत्रलाई धुलोमुक्त बनाउने नगरपालिकाको योजना रहेको बताउनुभयो। नगरपालिका र उपभोक्ता समितिको गरी 38,13,427 रुपैयाँमा निर्माण गरिएको सडक मार्गमा 60% नगरपालिका र 40% उपभोक्ता समितिले लगानी गरेको अनुगमन समितिका अध्यक्ष होमबहादुर राणाले बताउनुभयो। उहाँका अनुसार बेसी सहर नगरपालिका वडा नम्बर 8ले 4 लाख रुपैयाँ सहयोग गरेको छ। उपभोक्ता समितिको 40% लगानीमा उक्त सडक निर्माण गरिएको हो। कार्यक्रममा बेसी सहर नगरपालिकाका प्रशासकीय अधिकृत भीमप्रसाद तिवारी, वडा नम्बर 8का वडा अध्यक्ष पवित्र थापा राणा, नेपाल पत्रकार महासंघ लमजुङका अध्यक्ष आश गुरुङ, फुलबारी आमा समूहका कार्यवाहक अध्यक्ष कल्पना बोहरा, समाजसेवी रेशमलाल श्रेष्ठ र अफजल मियाले मन्तव्य राख्नु भएको थियो। उपभोक्ता समितिका सदस्य तीर्थ गुरुङले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उपभोक्ता समितिको कोषाध्यक्ष सुकुमेली कायस्थले स्वागत गर्नुभएको कार्यक्रमको सहजीकरण अनुगमन समितिका अध्यक्ष होमबहादुर राणाले गर्नुभएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय लमजुङले सवारी दुर्घटना न्यूनीकरण गर्न ट्र्याक्टरमा रिफ्लेक्टर स्टिकर टाँस्न थालेको छ। सडकमा रातको समयमा सवारी साधनले आपसमा नदेखिएर एक्कासी ठोक्किने स्थिति आउन नदिन रिफ्लेक्टर स्टिकर टाँस्न थालिएको ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिकले मंगलबार सदरमुकाम बेसी सहरमा ट्र्याक्टरमा रिफ्लेक्टर र स्टिकर टाँसेर साप्ताहिक ट्राफिक सचेतना अभियान सुरु गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय लमजुङका ट्राफिक प्रहरी प्रमुख निर्बहादुर अधिकारीले बताउनुभयो। उहाँका अनुसार पहिलो दिन मंगलबार 40वटा ट्र्याक्टरमा रिफ्लेक्टर स्टिकर टाँसिएको छ। साथै 60 जना ट्र्याक्टर चालकलाई ट्राफिक नियम सम्बन्धी जानकारी समेत गराइएको छ। अधिकारीका अनुसार एक हप्तासम्म जिल्लामा ट्राफिक सचेतना सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। ट्राफिक प्रहरीले सवारी साधनलाई आफ्नो सवारी साधनमा अँध्यारोमा अर्को सवारीको प्रकाश पर्दा टल्कने वस्तु रिफ्लेक्टर राख्न अपिल गर्दै आएको छ। ट्र्याक्टरमा जग्गे ढालामा पछाडि लाइट नहुने हुँदा पछाडिबाट आउने सवारी साधन बढी ठोक्किन सक्ने भएकाले ट्र्याक्टरमा रिफ्लेक्टर स्टिकर टाँस्ने अभियान सुरु गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका हवलदार भूमिराज घिमिरेले बताउनुभयो। अभियान अन्तर्गत जिल्लाको बेसी सहर सहित सुन्दर बजार, भोटोगार, भोलेटार, दुई पिप्ले, पाउदी र खुदीमा पनि ट्र्याक्टरमा रिफ्लेक्टर स्टिकर अभियान सञ्चालन गरिनुका साथै सवारी चालकलाई ट्राफिक नियम सम्बन्धी जानकारी गराइनेछ। दुर्घटना न्यूनीकरणमा रिफ्लेक्टर स्टिकरको महत्त्वपूर्ण भूमिका भएकाले यो अभियान निरन्तर जारी रहने ट्राफिक प्रहरी जवान अच्युत विष्टले बताउनुभयो। उहाँका अनुसार सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले जिल्लामा सञ्चालित ट्र्याक्टरहरूमा रिफ्लेक्टर स्टिकर टाँस्न थालिएको हो। जिल्लामा यसअघि पनि ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरण अभियान अन्तर्गत जिल्लाका विभिन्न स्थानमा जेब्रा क्रसिङ निर्माण गर्ने, विद्यालयमा विद्यार्थीलाई ट्राफिक सचेतना सम्बन्धी जानकारी गराउने, सवारी चालकलाई ट्राफिक नियम सम्बन्धी जानकारी समेत गराउँदै आएको ट्राफिक प्रहरी प्रमुख अधिकारीले बताउनुभयो। एक सातादेखि सडक भाँसिएर अवरुद्ध भएको बेसीसहर चामे सडक सुचारू भएको छ। मनाङको चामे नजिकै कोतो क्षेत्रको पहिरो एक सातामा पञ्चायतसँगै सवारी आगमन सुचारू भएको हो। मर्स्याङ्दी नदीमा पानीको बहाव बढेपछि कटानले चामे गाउँपालिका 3 कोतो र तिचुङ्ला बीचको सडकमा पहिरो गएको थियो। 150 मिटरको सडकमा पहिरो गएपछि हिमाली जिल्ला मनाङ जाने सडक एक सातासम्म अवरुद्ध भएको थियो। अघिल्लो मंगलबार गएको पहिरो पञ्चायतपछि मंगलबारबाट सवारी साधनको आवाजाही सहज भएको जिल्ला प्रहरी कार्यालय मनाङका प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले बताउनुभयो। उहाँका अनुसार सडक खुलेपछि सवारी साधन चल्न थालेका छन्। रोकिएका सवारी साधन र पर्यटक गन्तव्यमा जान थालेका छन्। चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र खलेका अनुसार डोजर ल्याएर बाटो खुलाइएको हो। आर्थिक व्ययभार डिभिजन सडक कार्यालय दमौलीले बेहोर्ने गरी दुईवटा डोजर प्रयोग गरेर बाटो खुलाइएको उहाँले बताउनुभयो। पानी परे फेरि पनि पहिरो जान सक्ने भएकाले बाटोलाई फराकिलो बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो। बाटो खुलेसँगै सवारी साधन, यात्रु तथा पर्यटकलाई गन्तव्यमा पुग्न सहज भएको छ। मर्स्याङ्दी नदीले पानीको बहावले सडक बगाएपछि पहिरो गएर मानिस हिँड्न समेत नसक्ने भएका थिए। तत्कालीन समयमा मनाङ स्थित रणदल गुल्म नेपाल प्रहरी र स्थानीयको सहयोगमा वैकल्पिक मार्ग निर्माण गरिएको थियो। पर्यटक र स्थानीयलाई आवतजावत सहज होस् भनेर 300 मिटर वैकल्पिक मार्ग निर्माण गरिएको हो।